स्वागत छ तपाईहरुलाई रोहित ट्रेडिङ हब युट्युब च्यानलमा। रोहित ट्रेडिङ हब युट्युब च्यानलमा नेपाली सेयर मार्केट, आइपिओ, एफपिओ, राइट्स र टेक्निकल एनालाइसिसको भिडियो लिएर आउने क्रममा आज पनि तपाईहरु नेपाली सेयर मार्केट नेप्सेमा लगानी गर्न चाहनुहुन्छ सर्ट टर्मको लागि कुन कुन कस्तो खालको सेक्टर हामीले बाई गर्ने र छोटो समयमा राम्रो प्रफिट लिने भन्ने विविध विषयमा एउटा जानकारीमूलक भिडियो लिएर आएको छु। भिडियोलाई कस्तो लाग्छ लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोला। साथीहरू, तपाईहरुले लङ टर्म ट्रेड गरेर चाहिँ हामीले सेयर मार्केटबाट छोटो समयमा राम्रो प्रफिट कसरी लिन सकिन्छ, कस्तो खालको सेक्टर बाई गर्ने भन्ने विविध विषयमा जानकारी दिनेछु। साथीहरू, तपाईहरुले सर्वप्रथम सर्ट टर्म ट्रेड गर्दा चाहिँ सेक्टरको के के हेरेर बाई गर्नुपर्छ र हामीले सर्ट टर्म ट्रेड गर्दा चाहिँ कस्तो खालको सेक्टरमा राम्रो लङ टर्म। नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई रोहित ट्रेडिङ हब युट्युब च्यानलमा। यहाँहरूलाई स्वागत छ। आजको भिडियोमा हामी विशेष गरी नेपाली सेयर मार्केट नेप्सेमा का दुईवटा ट्रेडिङ हाइड्रो पावर सेक्टरहरूको बारेमा जानकारी दिनेछु। साथीहरू, सर्वप्रथम YMHL Yamlung hydro power limited र टक्सर पिक्वा खोला हाइड्रो पावर लिमिटेडको चाहिँ टेक्निकल एनालाइस, ब्रोकर एनालाइस गरेर तपाईहरुलाई सर्ट टर्मको लागि कस्तो छ भन्ने विविध विषयमा जानकारी दिनेछु। साथीहरू, कति साथीहरूले आइपिओ परेको थियो र कति साथीहरूले सेकेन्डरी मार्केटमा आइपिओ बेचिसक्नु भएको छ। अब हामीले सर्ट टर्मको लागि चाहिँ वाच लिस्टमा यी दुईवटा सेक्टरहरू कस्तो छ त, इन्डिकेटरहरूले के भन्न खोजेको छ र ब्रोकर एनालाइस के हुँदैछ भन्ने विविध विषयमा जानकारी दिनेछु। साथीहरू, यो भिडियोलाई सुरु गर्नुभन्दा पहिले तपाईहरुले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथीहरू, सर्वप्रथम याबुलुङ हाइड्रो पावर लिमिटेडको चाहिँ टेक्निकल एनालाइस गर्दाखेरि, चार्ट एनालाइस गर्दाखेरि चाहिँ हाल बजारको मूल्य 584मा रहेको छ भने आज 5.80%ले वृद्धि भएको थियो र प्राइस एक्टिभ रहेको छ भने यो माथि जाने लगभग निश्चित जाने जस्तो देखिन्छ र करिबी 700बाट लगातार घटेर चाहिँ 500मा सपोर्ट जुन बनाएर माथि फर्किने कोसिस गर्दैछ र तपाईहरुले पनि चार्टमा लगातार ग्याप र डाउन पछि अहिले बलियो ग्रिन क्यान्डल बनेको छ, जसले तल्लो मूल्य तल्लो तहमा तपाईहरुले कति साथीहरूले बायरहरू नजिक नेगेटिभ भएको देखिन्छ र तपाईहरुले यसलाई कति तल्लो लेभलमा बाई गर्न सक्नुहुन्छ र तपाईहरुले 500को एभरेजमा तपाईहरुले बाई गरेर लगभग 700को रेसिस्टेन्समा तपाईहरुले प्रफिट पनि गर्न सक्नुहुनेछ। साथीहरू, ब्रोकर एनालाइज गर्दा चाहिँ अब हामीले यसको ब्रोकर एनालाइज गर्नुभन्दा पहिला तपाईहरुलाई म इन्डिकेटरहरू लाएर देखाउनेछु र यो चार्टमा के भन्न खोजेको छ भने टेक्निकल एनालाइज गर्दा तपाईहरुले एमएसिडी, मुभिङ एभरेज, बोलिन्जर ब्यान्डहरू लगाएर हेर्दाखेरि अब लगभग ग्रिन क्यान्डल अझै आउने सम्भावना रहेको छ र तपाईहरुले 500मा बाई गरेर 700सम्ममा तपाईहरुले यसबाट पनि प्रफिट लिन सक्नुहुनेछ र तपाईहरुले आफ्नै मोबाइलबाट टेक्निकल एनालाइज गरेर चाहिँ इन्डिकेटरहरूको बारेमा तपाईहरुले बुझेर अगाडि बढ्नुहोला। र त्यसको ब्रोकर एनालाइज गर्दाखेरि चाहिँ सबैभन्दा धेरै ब्रोकर नम्बर 58 नासा सेक्युरिटीले चाहिँ लगभग 37,099 किता चाहिँ बाई गरेको छ 777.72मा भने र 3770 किता चाहिँ लगभग 772.42मा गरेको देखिन्छ। र तपाईहरुले पनि ब्रोकर एनालाइज ब्रोकर नम्बर 22ले चाहिँ हेर्दाखेरि चाहिँ 3160 किता चाहिँ लगभग तपाईहरुले 552.39मा बाई गरेको देखिन्छ। तपाईहरुले पनि ब्रोकर एनालाइज गर्न सकिन्छ र यसको बिक्री मूल्य जस्तै यसले ठुलो ट्रेडरले चाहिँ सेयर होल्ड गरेको जस्तो देखिन्छ र तपाईहरुले पनि अब सेलर टप भनेको चाहिँ लगभग ब्रोकर नम्बर 17 एबिसी सेक्युरिटी नम्बर 17 र ब्रोकर नम्बर 78ले चाहिँ बढीमा बेचेको देखिन्छ। अब तपाईहरुलाई बाई सेल र को लेभल चाहिँ कुन लेभल हो त, हामीले यसलाई सबै कुरा एनालाइज गर्दाखेरि चाहिँ बाई सेलको लेभल चाहिँ कुन हो त भन्दाखेरि बाई सेलको जुन यदि तपाईहरुले मूल्य चाहिँ अलिक लगभग 550देखि 570को रेन्जमा सुरक्षित बाई गर्न सक्नुहुनेछ र तपाईहरुले क्यान्डल अनि लगभग 584मा चाहिँ तपाईहरुले इन्ट्री गर्न सकिन्छ। र तपाईहरुले सेल जुन भनेको चाहिँ टार्गेट हामीले पहिलो सेल जुन चाहिँ भनेको हामीले 630देखि चाहिँ 650को एभरेज आसपासमा तपाईहरुले प्रफिट बुकिङ गर्न सक्नुहुनेछ र धेरै बायरहरू धेरै हामीले प्रफिट लिनुहुन्छ भने मार्केटको स्थितिलाई हेरेर भने तपाईहरुले 700को एभरेजमा चाहिँ तपाईहरुले प्रफिट बुकिङ गर्न सक्नुहुनेछ। अब हाम्रो अर्को रहेको छ टक्सर पिक्वा खोला हाइड्रो पावर लिमिटेड। कति साथीहरूलाई टक्सर पिक्वा खोला हाइड्रो पावर लिमिटेडको चाहिँ आइपिओ परेको थियो र कति साथीहरूले सेल गरेर प्रफिट बुकिङ गरिसक्नु भएको छ। अब हामीले यो टक्सर पिक्वा खोला चाहिँ हामी सेकेन्डरी मार्केटमा बाई गर्ने समय आएको हो त भनेर तपाईँहरूलाई के छ ब्रोकर एनालाइस, टेक्निकल एनालाइस टक्सर पिक्वा खोला लिमिटेडको जानकारी दिनेछु। साथीहरू, हालको मूल्य लगभग 525.80मा रहेको छ भने आज 6.1%ले वृद्धि भएको थियो। यसको प्राइस एक्सन चाहिँ लगभग याबुलुङ हाइड्रो पावरको भन्दा चाहिँ लगभग माथि 500को सपोर्ट र सपोर्ट लेभल र 500को बटम बनाएर चाहिँ यो आज 29.80 रुपियाँले बढेको थियो भने आज यसलाई चाहिँ ग्रिन क्यान्डल देखिएको थियो। अब यसलाई हामीले ब्रोकर एनालाइज गर्दा चाहिँ टप बायर नम्बर लगभग 45ले चाहिँ 2968 किता चाहिँ लगभग 524.13मा बाई गरेको थियो भने ब्रोकर नम्बर 22ले चाहिँ लगभग 2375 किता चाहिँ लगभग 516.31मा बाई गरेको थियो भने तपाईँहरूको सेलर चाहिँ सेल चाहिँ कुनले गरेको थियो भन्दा सेलरमा चाहिँ लगभग ब्रोकर नम्बर 58 नासा सेक्रेटरीले चाहिँ लगभग 51.5169 किता चाहिँ यसले सेल गरेको थियो, लगभग 513मा बेचेको थियो। अब हाम्रो यसको चाहिँ हामीले कुन लेभलमा इन्ट्री गर्ने त यसमा भन्दाखेरि तपाईँहरूले सेल बाईको लागि चाहिँ लेभल कुन हो त? बाई जोनको लागि चाहिँ तपाईँहरूले यसलाई 510देखि 525को एरियामा तपाईँहरूले यसलाई बाई गर्न सक्नुहुनेछ। र हामीले यसको टार्गेट भनेको चाहिँ लगभग टार्गेट जुन चाहिँ 580देखि 600को लेभलमा चाहिँ तपाईँहरूले लगभग 600देखि 660को एरियामा चाहिँ तपाईँहरूले यसलाई प्रफिट बुकिङ गर्न सक्नुहुनेछ। फेरि भन्छु, तपाईँहरूले बाई जोन भनेको 520देखि 525को एरियामा चाहिँ तपाईँहरूले बाई गर्न सक्नुहुन्छ भने टार्गेट चाहिँ हाम्रो यसको 580देखि 560को एरियामा चाहिँ तपाईँहरूले 600को लेभलमा चाहिँ तपाईँहरूले प्रफिट बुकिङ गर्न सक्नुहुनेछ र 600देखि 660सम्म तपाईँहरूले प्रफिट बुकिङ गर्नुहुनेछ। साथीहरू, तपाईँहरूले कुनै पनि सेयर बाई गर्नुभन्दा पहिला चाहिँ तपाईँहरूले सबै कुराहरूको एनालाइज गरेर चाहिँ अगाडि बढ्नु होला। साथीहरू, अब यसको चाहिँ कुन ब्रोकरले के गरेको छ भन्दाखेरि चाहिँ तपाईँहरूलाई सबैभन्दा पहिला चाहिँ हामीले हेर्नुपर्ने हुन्छ कुन ब्रोकरले कति किता उठाउँदैछ र त्यो एनालाइज गरेर तपाईँहरूले अगाडि बढ्न सक्नुहुनेछ। र याबुलोङ टक्सर पिकक खोला हाइड्रो पावर लिमिटेडमा चाहिँ हामीले सर्ट टर्म तल्लो लेभलमा बाई गरेर माथिल्लो लेभलसम्म राम्रो प्रफिट लिन सकिन्छ। एक किता बराबर 100 रुपियाँ प्रफिट बुक हामीले लिएर चाहिँ सेकेन्डरी मार्केटमा सेल गर्न सकिन्छ। तपाईँहरूलाई रोहित ट्रेडिङ हबको यो प्राविधिक र ब्रोकर विश्लेषण कस्तो लाग्यो? के तपाईँहरूको पोर्टफोलियोमा पनि याबुलोङ टक्सर पिकक खोला मध्ये कुन स्टक छ तल कमेन्टमा भन्नुहोला र यो भिडियोलाई मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सनु होला। साथीहरू, यो भिडियो केवल शैक्षिक उद्देश्यका लागि तयार गरिएको हो र सेयर बजारमा लगानी गर्दा जोखिम हुन सक्छ। तपाईँले आफ्नो वित्तीय अवस्था र विश्लेषण अनुसार मात्र कारोबार गर्नुहोला। आजलाई यति नै। तपाईँहरू कस्तो खालको भिडियो हेर्न चाहनुहुन्छ भिडियोमा कमेन्ट गर्नुहोला।